लागि डाक्टर साहब यतिखेर खगेन्द्र श्रेष्ठ हुनुहुन्छ।
हजुर।
नमस्कार डाक्टर साहब, सञ्चालिका दिदी भन्नुभएको छ, नमस्कार हाम्रो तर्फबाट पनि यहाँलाई। उहाँको चाहिँ 2 महिनाकी गर्भवती श्रीमती हुनुहुँदो रहेछ, तर उहाँको योनिबाट चाहिँ दैनिक थोरै थोरै चाहिँ रक्तस्राव भइरहन्छ, लगभग एक हप्तादेखि यस्तो भइरहेको छ।
हजुर।
यो कति गम्भीर हो, यसले गर्भमा असर गर्छ कि गर्दैन, अनि यस्तो अवस्थामा यौन सम्पर्क गर्नु ठिक हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभएको छ डाक्टर साहब।
अब यस्तो छ, 2 महिनाको गर्भवतीमा ब्लिडिङ भइरहेको छ भने अब त्यस्तो अवस्थामा चाहिँ नि अलिकति यो सिरियस कन्डिसन भन्छु मैले चाहिँ नि, किनभने गर्भाशयमा बच्चा बनिसकेपछि जुन शुक्रकीट र डिम्बको निषेचन फ्यालोपियन ट्युबको एउटा सर्टेन पार्टमा हुन्छ, एम्पुला फ्यालोपियन ट्युब भन्छौँ हामी, त्यो फ्यालोपियन ट्युबको पार्टमा जाइगोट फर्मेसन भएपछि अथवा शुक्रकीट र डिम्बको मेल भए पछाडि त्यो विभिन्न स्टेजहरू पार गर्दै गर्दै आएर गर्भाशयको फन्डस भन्ने ठाउँमा गएर त्यो चाहिँ नि अड्किन्छ र त्यहाँ चाहिँ बिस्तारै बिस्तारै सालनाल निर्माण हुँदै जान्छ।
हजुर हजुर,
तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने त्यहाँ नभएर सर्भाइकल रिजनभन्दा अलिकति माथि गएर बच्चाको ग्रोथ हुन थाल्यो भने त्यस्तो कन्डिसनलाई प्लासेन्टा प्रेभिया अथवा प्लासेन्टा एरिएटाको कन्डिसन भन्ने बुझिन्छ। र यस्तो कन्डिसन आएको अवस्थामा त्यसरी गर्भाशयमा त्यसरी बच्चा बसेको छ भने डेफिनेटली त्यसरी चाहिँ नि ब्लिडिङहरू हुनसक्छ।
ब्लिडिङ, अच्छा।
अनि त्यो ब्लिडिङ भयो भने कहिलेकाहीँ हामीले चाहिँ नि एबोर्सन हुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ नि अहिले सम्बन्ध राख्ने भन्दा पनि कन्डिसन के हो, श्रीमतीजीको किन ब्लिडिङ भइरहेको छ, अब त्यो गर्भाशयबाट नै ब्लिडिङ भइरहेको हो या कहिलेकाहीँ ग्रस युटिआई भएर पिसाब इन्फेक्सन भएर पनि ब्लिडिङ हुन्छ। त्यस कारण त्यो कन्फर्म गर्नको लागि उहाँले तुरुन्तै नजिकको रहेको स्वास्थ्य केन्द्रमा गएर श्रीमतीज्यूको पेटको भिडियो एक्सरे गराउनु पर्यो। पेटको भिडियो एक्सरे गरिसके पछाडि त्यहाँ बच्चाको अवस्था के छ, त्यसपछि बच्चाको ग्रोथ कुन ठाउँबाट भइरहेको छ, सालना निर्माण कताबाट भइरहेको छ, नर्मल कन्डिसन छ कि अथवा मैले अघि भनेको जस्तै प्लासेन्टा प्रेभिया अथवा प्लासेन्टा एरियाटाको कन्डिसन छ कि, त्यो सबै भिडियो एक्सरे मार्फतबाट थाहा हुन्छ। यदि भिडियो एक्सरे गर्दाखेरि नर्मल फाइन्डिङ आयो, कुनै अप्ठ्यारोपना छैन भने अनि फेरि उहाँले चाहिँ नि युरिनरी ट्र्याक इन्फेक्सन भएको हो कि भनेर थाहा पाउनुको लागि उहाँले युरिनको रुटिन अथवा सम्भव भएसम्म कल्चर पनि गर्नुपर्दछ र त्यसअनुसार के रिजल्ट आउँछ त्यसअनुसार उपचार गर्ने हो। त्यसैले तत्काललाई यो कार्यक्रम हेरिबस्नु भएको छ भने तत्काललाई तपाईँले नजिकमा रहेको स्वास्थ्य केन्द्रमा गएर भिडियो एक्सरे गराइहाल्नुहोला र पिसाबको पनि जाँच गराउनुहोला। अब जहाँसम्म सम्बन्ध राख्ने कुरा छ, ब्लिडिङ भइरहेको बेलामा सम्बन्ध राख्नु त्यति उचित मानिँदैन। त्यसैले पहिले किन ब्लिडिङ भइरहेको छ, श्रीमती प्रेग्नेन्ट छ, भर्खर 2 महिनाको ब्लिडिङ भइरहेको छ, किन भइरहेको छ त्यो पहिले पहिचान गरेर मात्र सम्बन्धतिर ध्यान दिनु राम्रो हुन्छ।